लोकसेवा आयोग शाखा अधिकृत नायब सुब्बा खरिदार प्रदेश पाँचौं चौथो तह, शिक्षक सेवा आयोग माध्यमिक निम्न माध्यमिक तह, अनुसन्धान अधिकृत सहायक, नेपाल टेलिकम सहायक पाँचौं चौथो तह, नेपाल प्रहरी इन्सपेक्टर जवान, विभिन्न संस्थान लगायतका विविध प्रतिस्पर्धात्मक परीक्षाको निम्ति अति उपयोगी प्रश्न उत्तर समाधान। यस भिडियोमा हामीले 20वटा एमसिक्यू प्रश्नहरू समाधान गरेका छौँ। हामीले चाहिँ समसामायिक प्रश्नहरू 20वटा समाधान गरेका छौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमै रहेको बेल आइकन टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, किनभने हामीले नियमित रूपमा लोकसेवा शिक्षक सेवा आयोगको तयारी सम्बन्धी भिडियोहरू लिएर आउने गर्दछौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, नेपाल प्रिमियर लिग एनपिएल को दोस्रो संस्करण कहिलेबाट सुरु भएको थियो? अप्सन ए विक्रम सम्वत 2082 साल मङ्सिर 1 गते, अप्सन बी विक्रम सम्वत 2082 साल मङ्सिर 2 गते, अप्सन सी विक्रम सम्वत 2082 साल मङ्सिर 3 गते, अप्सन डी विक्रम सम्वत 2082 साल मङ्सिर 4 गते। नेपाल प्रिमियर लिग एनपिएल को दोस्रो संस्करण कहिलेबाट सुरु भएको थियो त? यसको सही उत्तर हुन्छ अप्सन ए विक्रम सम्वत 2082 साल मङ्सिर 1 गतेबाट चाहिँ सुरु भएको थियो। यसको सही उत्तर अप्सन ए रहेको छ। नेपाल प्रिमियर लिग एनपिएल को दोस्रो संस्करणको चाहिँ विजेता टोली कुन हो त? विजेता टोली चाहिँ लुम्बिनी लायन्स रहेको छ। यो पनि ख्याल गर्नुहोला। लुम्बिनी लायन्स विजेता, उपविजेता चाहिँ सुदूरपश्चिम रोयल्स भएको थियो। प्रश्न नम्बर 2, राष्ट्रिय कर दिवस 2082 को अवसरमा सबैभन्दा बढी आयकर तिरी सम्मानित हुने संस्था कुन हो त? राष्ट्रिय कर दिवस 2082 को अवसरमा सबैभन्दा बढी आयकर तिरी सम्मानित हुने संस्था कुन हो? अप्सन ए डाबर नेपाल प्राली, अप्सन बी नेपाल दूरसञ्चार प्राधिकरण, अप्सन सी नेपाल आयल निगम, अप्सन डी नेपाल विद्युत प्राधिकरण। राष्ट्रिय कर दिवस 2082 को अवसरमा सबैभन्दा बढी आयकर तिरी सम्मानित हुने संस्था कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन बी नेपाल दूरसञ्चार प्राधिकरण रहेको छ। यसको सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 3, विवाहित महिलाहरूको सबैभन्दा ठुलो सौन्दर्य प्रतियोगिता मिसेस नेपाल वर्ल्ड 2025 को उपाधि जित्ने प्रतिभा को हुन् त? विवाहित महिलाहरूको चाहिँ सबैभन्दा ठुलो सौन्दर्य प्रतियोगिता मिसेस नेपाल वर्ल्ड 2025 को उपाधि जित्ने प्रतिभा को हुन्? Option A Garima Lamsal, option B Raksha Pant, option C Puja Shrestha, option D Denila Karki. यसको सही उत्तर हुन्छ अप्सन बी रक्षा पन्तले जितेका थिए। प्रश्न नम्बर 4, नेपालमा राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई केन्द्रको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2022 साल असोज 14 गते, अप्सन बी विक्रम सम्वत 2022 साल असोज 24 गते, अप्सन सी विक्रम सम्वत 2022 साल कार्तिक 14 गते, अप्सन डी विक्रम सम्वत 2022 साल कार्तिक 24 गते। यसको सही उत्तर हुन्छ अप्सन डी विक्रम सम्वत 2022 साल कार्तिक 24 गते चाहिँ नेपालमा राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई को स्थापना भएको थियो। प्रश्न नम्बर 5, व्यथित साहित्य सम्मान 2082 कसलाई प्रदान गरियो? व्यथित साहित्य सम्मान 2082 कसलाई प्रदान गरियो? Option A doctor Tulsi Prasad Bhattarai, option B Dinesh Koirala, option C Mahabir Pun, option D Dinesh Pajagain. व्यथित साहित्य सम्मान 2082 कसलाई प्रदान गरियो? यसको सही उत्तर हुन्छ अप्सन ए डाक्टर तुलसी प्रसाद भट्टराईलाई चाहिँ व्यथित साहित्य सम्मान 2082 प्रदान गरिएको छ। प्रश्न नम्बर 6, दृष्टिविहीन महिला टी20 विश्वकप प्रतियोगिताको आयोजक राष्ट्र कुन हो? दृष्टिविहीन महिला टी20 विश्वकपको चाहिँ आयोजक राष्ट्र कुन हो त? अप्सन ए पाकिस्तान र श्रीलङ्का, अप्सन बी भारत र पाकिस्तान, अप्सन सी भारत र श्रीलङ्का, अप्सन डी नेपाल र भारत। यसको सही उत्तर हुन्छ अप्सन सी भारत र श्रीलङ्का रहेको थियो। भने विजेता कुन टोली भएको थियो? विजेता भारत भएको, उपविजेता चाहिँ नेपाल भएको थियो। उपविजेता नेपाल। यो चाहिँ पहिलो दृष्टिविहीन महिला टी20 विश्वकप आयोजना भएको थियो, जसको विजेता भारत, उपविजेता नेपाल भएको थियो, जुन खेल भारत र श्रीलङ्कामा चाहिँ आयोजना भएको थियो। प्रश्न नम्बर 7, 22औं अन्तर्राष्ट्रिय कर सम्मेलनका लागि तय गरिएको मिति कुन हो? 22औं कर सम्मेलनका लागि तय गरिएको मिति कुन हो त? अप्सन ए विक्रम सम्वत 2022 साल असोज 2 गतेदेखि 5 गते, अप्सन बी विक्रम सम्वत 2082 साल मङ्सिर 2 गतेदेखि 8 गते, अप्सन सी विक्रम सम्वत 2022 साल मङ्सिर 2 गतेदेखि 9 गते, अप्सन डी विक्रम सम्वत 2022 साल मङ्सिर 2 गतेदेखि 5 गते। 22औं अन्तर्राष्ट्रिय कर सम्मेलनका लागि तय गरिएको मिति कुन हो? 22औं अन्तर्राष्ट्रिय कर सम्मेलनका लागि तय गरिएको मिति कुन हो त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन डी विक्रम सम्वत 2082 साल मङ्सिर 2 गतेदेखि 5 गते चाहिँ तय गरिएको थियो। प्रश्न नम्बर 8, एसियाली विकास बैङ्क एडिबीले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको चाहिँ अवधि कुन हो त? अप्सन ए सन् 2025देखि 2029, अप्सन बी सन् 2024देखि 2028, अप्सन सी सन् 2025देखि 2028, अप्सन डी सन् 2025देखि 2030। एसियाली विकास बैङ्क एडिबीले चाहिँ नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको चाहिँ अवधि कुन हो त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए सन् 2025देखि 2029सम्म चाहिँ अवधि रहेको छ। यसको सही उत्तर अप्सन ए रहेको छ। प्रश्न नम्बर 9, गोपाल प्रसाद रिमाल पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? गोपाल प्रसाद रिमाल पुरस्कारबाट 2082बाट चाहिँ सम्मानित हुने व्यक्ति को हुनुहुन्छ त? Option A Dinesh Adhikari, option B Ramesh Rijal, option C Meghraj Sharma Nepal, option D doctor Tulsi Prasad Bhattarai. यसको सही उत्तर हुन्छ अप्सन सी मेघराज शर्मा नेपाल हुनुहुन्छ। प्रश्न नम्बर 10, मध्य प्रदेशको सदरमुकाम जनकपुर धाममा चाहिँ प्रथम राष्ट्रिय शिक्षा सम्मेलन कहिले सम्पन्न भएको हो? अप्सन ए विक्रम सम्वत 2022 साल असार 9 गतेदेखि 11 गते, अप्सन बी विक्रम सम्वत 2022 साल असार 10 गतेदेखि 11 गते, अप्सन सी विक्रम सम्वत 2022 साल साउन 10 गतेदेखि 11 गते, अप्सन डी विक्रम सम्वत 2022 साल भदौ 10 गतेदेखि 11 गते। मध्य प्रदेशको सदरमुकाममा चाहिँ प्रथम राष्ट्रिय शिक्षा सम्मेलन कहिले सम्पन्न भएको थियो त? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2022 साल असार 10 देखि 11 गते भनेपछि सही उत्तर अप्सन बी यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 11, विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? Option A Maya Sherpa, option B Pasang Lhamu Sherpa, option C Lakpa Sherpa, option D Dawa Yangzum Sherpa. विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14वटा हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन् त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन डी दावा याङजुम शेर्पा हुनुहुन्छ। यसको सही उत्तर अप्सन डी रहेको छ। प्रश्न नम्बर 12, एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल एकल साहसिक यात्रा गन्तव्यको सूची 2025मा नेपाल कतिौँ स्थानमा परेको छ त? अप्सन ए पाँचौँ, अप्सन बी छैठौँ, अप्सन सी सातौँ, अप्सन डी आठौँ। पाँचौँ, छैठौँ, सातौँ, आठौँ। एकल साहसिक यात्रा गन्तव्यको सूची 2025मा चाहिँ नेपाल कतिौँ स्थानमा परेको छ? यसको सही उत्तर हुन्छ अप्सन सी सातौँ स्थानमा परेको छ। प्रश्न नम्बर 13, प्रकृति मैत्री देशको सूचीमा विश्वकै पहिलो स्थानमा पर्न सफल राष्ट्र कुन हो? प्रकृति मैत्री देशको सूचीमा चाहिँ विश्वमा पहिलो स्थानमा पर्न सफल राष्ट्र कुन हो त? Option A Sweden, option B Norway, option C Bhutan, option D Nepal. यसको सही उत्तर कुन हुन्छ त? यसको सही उत्तर हुन्छ अप्सन डी नेपाल रहेको छ। प्रश्न नम्बर 14, 17औं ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? कहिले र कहाँ सम्पन्न भयो 17औं ब्रिक्स शिखर सम्मेलन? अप्सन ए सन् 2024 जुन बेजिङ, जुनमा चाहिँ बेजिङमा सम्पन्न। अप्सन बी सन् 2025 जुलाई 5 देखि 6 Rio de Janeiro Brazil. Option C सन् 2025 अगस्तमा मस्को। अप्सन डी सन् 2025 जुलाई नयाँ दिल्ली। 17औं ब्रिक्स शिखर सम्मेलन कहिले कहाँ सम्पन्न भयो त? यसको सही उत्तर हुन्छ अप्सन बी सन् 2025 जुलाई 5 देखि 6 रियो दी जेनेरियो ब्राजिलमा सम्पन्न भएको छ। यसको सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 15, बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले चाहिँ पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्धको अपराधमा दोषी ठहर गर्दै मृत्युदण्डको चाहिँ सजाय कहिले सुनाएको हो? अप्सन ए सन् 2024 डिसेम्बर 1, अप्सन बी सन् 2025 जनवरी 10, अप्सन सी सन् 2025 नोभेम्बर 17, अप्सन डी सन् 2025 अक्टोबर 5। बङ्गलादेशको चाहिँ अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले चाहिँ पूर्व प्रधानमन्त्री शेख हसिनालाई चाहिँ मानवता विरुद्धको अपराधमा दोषी ठहर गर्दै मृत्युदण्डको सजाय चाहिँ कहिले सुनाएको थियो त? यसको सही उत्तर हुन्छ अप्सन सी सन् 2025 नोभेम्बर 17मा चाहिँ सुनाएको थियो। सही उत्तर अप्सन सी रहेको छ। प्रश्न नम्बर 16, जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन कोप 30 कहिले र कहाँ सम्पन्न भएको हो? जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन कोप 30 कहाँ र कहिले र कहाँ सम्पन्न भएको हो त? अप्सन ए सन् 2024 पेरिस, अप्सन बी सन् 2025 अक्टोबर रोममा, अप्सन सी सन् 2025 नोभेम्बर 10 देखि 11, 10 देखि 21 बेलेम ब्राजिल, अप्सन सी सन् 2025 डिसेम्बर टोकियो। यसको सही उत्तर हुन्छ अप्सन सी सन् 2025 नोभेम्बर 10 देखि 21 बेलेम ब्राजिलमा सम्पन्न भएको छ। प्रश्न नम्बर 17, G20 शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भएको हो? Option A Bharat, option B Brazil, option C Italy, option D दक्षिण अफ्रिका। G20 शिखर सम्मेलन 2025 चाहिँ कहाँ सम्पन्न भएको हो त? यसको सही उत्तर हुन्छ अप्सन डी दक्षिण अफ्रिकामा चाहिँ सम्पन्न भएको थियो। प्रश्न नम्बर 18, सरकारले मुख्य सचिवमा कसलाई नियुक्त गरेको छ? सरकारले मुख्य सचिवमा कसलाई नियुक्त गरिएको छ त? Option A Eknarayan Aryal, option B Shankardas Bairagi, option C Baikunth Aryal, option D Sumanraj Aryal. सरकारले मुख्य सचिवमा कसलाई नियुक्त गरेको छ? यसको सही उत्तर हुन्छ अप्सन डी सुमनराज अर्याललाई नियुक्त गरिएको छ। पहिला चाहिँ एकनारायण अर्याल हुनुहुन्थ्यो भने अहिले चाहिँ सुमनराज अर्याल मुख्य सचिवमा हुनुभएको छ। प्रश्न नम्बर 19, सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ? अप्सन ए शिक्षा मन्त्रालय, अप्सन बी विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन सी प्रधानमन्त्री कार्यालय, अप्सन डी राष्ट्रिय योजना आयोग। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन डी राष्ट्रिय योजना आयोगमा चाहिँ स्थापना गर्ने निर्णय गरेको छ। यसको सही उत्तर अप्सन डी यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 20, विश्व शौचालय दिवस कहिले मनाइन्छ? विश्व शौचालय दिवस कहिले मनाइन्छ? Option A November 15, option B November 19, option C December 1, option D October 10। विश्व शौचालय दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हुन्छ अप्सन बी नोभेम्बर 19मा विश्व शौचालय दिवस मनाइन्छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, किनभने हामीले यस्तै खालको भिडियोहरू दैनिक रूपमा लिएर आउने गर्दछौँ। सफलता तपाईँको, सहकार्य विवश एजुकेसन एकाडेमीको। धन्यवाद।